राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजन। नमस्कार, म मनमोहन सुवार, न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, दसैँ तिहार सकिएको छ। सुदूरपश्चिममा लाग्ने धार्मिक जात्राहरू पनि करिब करिब सकिएका छन्। अब महोत्सवको मौसम सुरु भएको छ। कैलाली उद्योग वाणिज्य सङ्घको आयोजनामा मङ्सिर 22 गतेदेखि सुदूरपश्चिम महोत्सव सुरु हुँदैछ। देशभरि अरू प्रदेशहरूमा पनि, विभिन्न जिल्लाहरूमा पनि साना ठुला महोत्सवहरू, मेला, व्यापारिक मेला, औद्योगिक मेलाहरू, महोत्सवहरू हुन्छन्। त्यसो भए सुदूरपश्चिम महोत्सव जुन कैलाली उद्योग वाणिज्य सङ्घले आयोजना गर्दै आएको छ, कि यो यही महोत्सवहरूको, व्यापारिक औद्योगिक महोत्सवहरू, मेलाहरूको भिडको एउटा हिस्सा मात्रै हो त? सायद त्यसो होइन। जब 2063 सालमा कैलाली उद्योग वाणिज्य सङ्घले सुदूरपश्चिम महोत्सव पहिलो पटक आयोजना गर्यो, त्यति बेलादेखि नै एउटा नयाँ परम्पराको सुरुवात भएको छ। त्यति बेला महोत्सवको उद्घाटन समारोहमा प्रमुख अतिथिलाई 21 किलोको माला लगाइएको थियो। त्यो प्रतीकात्मक थियो। सुदूरपश्चिम जो हामी भन्छौँ, सुदूरपश्चिम सयौँ वर्षदेखि, हजारौँ वर्षदेखि आर्थिक रूपमा विभेदमा पारियो, पछाडि पारियो, राज्यको केन्द्रबाट यो धेरै टाढा रह्यो भनेर हामी गुनासो गर्छौँ, यस क्षेत्रका बासिन्दाहरू गुनासो गर्छन्। त्यसैलाई दृष्टिगत गरेर कैलाली उद्योग वाणिज्य सङ्घले सुदूरपश्चिमको आर्थिक समृद्धिका केही मुख्य विषयहरू, केही मुख्य आधारहरूका रूपमा 21वटा विषयहरूलाई सूचीकृत गरेर त्यो 21वटा मागको प्रतीकका रूपमा 21 किलोको माला लगाइएको थियो। लगभग 18 वर्ष भइसक्यो। यो हरेक वर्ष मङ्सिर 22 गते यो महोत्सव हुन्छ। बिचको कोरोनाको 2 वर्ष मात्रै यसमा केही डिस्टर्ब भएको थियो, नभए यो हरेक वर्ष हुने गर्छ। अहिलेसम्म त्यो सुरुको पहिलो महोत्सवमा प्रस्तुत गरिएका मागहरू कति पुरा भए, कति पुरा हुने क्रममा छन्, कति पुरा हुन बाँकी छन् र यसपटकको यो 18 वर्षसम्मको यात्रापछि यो यसपटकको महोत्सवमा खास के छ, हामी यिनै विषयहरूमा केन्द्रित रहेर आजको कुराकानी गर्दैछौँ। यो कुराकानीमा हामी माझ कैलाली उद्योग वाणिज्य सङ्घका महासचिव ओमबहादुर बिष्ट आइपुग्नु भएको छ। आउनुहोस्, उहाँलाई यो कार्यक्रममा स्वागत गरौँ। महाशयजी, कार्यक्रममा स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
मैले अघि भने 18 वर्षदेखि तपाईँहरू यो सुदूरपश्चिम महोत्सव आयोजना गर्दै आउनुभएको छ, यसपटक पनि गर्दै हुनुहुन्छ। यसपटक चाहिँ खास के छ त?
धन्यवाद, प्रश्नको लागि धन्यवाद। सबभन्दा पहिला यहाँहरूको न्युज टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु, किनभने 18 वर्ष होइन, संस्करण 18औं हो, वर्ष 19 भयो होइन।
वर्ष 19
समग्र सुदूरपश्चिमलाई हेर्ने दृष्टिकोणलाई अलिकति फेर्नुपर्छ कि भन्ने उद्देश्यका साथ 2063 सालमा सुदूरपश्चिममा भएका सम्भावनाहरूलाई कलेक्ट गरेर सुदूरपश्चिममा एक खालको भर्जिन ल्यान्ड हो र भर्जिनिटी छ र चाहे त्यो सांस्कारिक रूपमा होस्, चाहे त्यो हाम्रो कला कल्चरमा होस्, चाहे त्यो भौगोलिक अवस्थामा होस्, चाहे डाइभर्सिटीमा होस्, सबै चिजमा यो देशको नजरबाट एकदम लुकेर बसेको क्षेत्र हो, यसलाई उजागर गर्नुपर्छ भन्ने उद्देश्यका साथ 2063 सालमा ठुलो छलफल गरेर कुन समय उपयुक्त हुन्छ भन्ने कुराको लागि पनि ठुलो बहस चलेको थियो र त्यो बहस चलेर सबैलाई सहज हुने वातावरण, सुदूरपश्चिमको आम जनसमुदायलाई पनि सहज हुने वातावरण सिर्जना होस्, यसले गरोस् भन्ने उद्देश्यका साथ दसैँ तिहार सिद्धिसकेपछि सम्पूर्ण यहाँले अघि नै कुरा गरिसक्नुभयो, हाम्रा परम्परागत धार्मिक जुन परम्पराहरू छ, जात्राहरू छन्, ती सकिसकेपछि र गहुँ बुने जुन सिजन किसानको छ त्यो सिद्धिसकेपछि एउटा आरामको समय जुन हुन्छ, एउटा जुन लेजर टाइम हामीले भन्ने गर्छौँ, त्यो समयलाई सबभन्दा उपयुक्त ठानेर वातावरणीय दृष्टिकोणले पनि धेरै गरम पनि नहुने, धेरै चिसो पनि नहुने त्यो अवस्थालाई छानेर नै 2063 सालमा मङ्सिर 22 देखि पुस 2 गतेसम्म महोत्सव लगाउन उपयुक्त छ भन्ने खालको कुरा सबैबाट आएर सल्लाह सुझाव आइसकेपछि कैलाली उद्योग वाणिज्य सङ्घको त्यतिखेरको नेतृत्व र त्यतिखेरको जुन हाम्रो सम्पूर्ण नागरिक समाज र जुन प्रबुद्ध व्यक्तित्व सामाजिक रूपमा हुनुहुन्छ, उहाँ सबैले त्यो कुराहरू गरेर सबैको साथ सहयोगले गर्दाखेरि 2063मा यो सुरुवात भएको।
मैले भने प्लिज।
र यी कुराहरू गर्दाखेरि अहिले आएर केही कुराहरू मानस पटलमा मान्छेहरू नकारात्मक भावना गए तापनि 63मा सुरु गर्दाखेरि समग्र सुदूरपश्चिमलाई आर्थिक रूपमा समृद्ध बनाउने र सँगसँगै समृद्ध सुदूरपश्चिम हो यो सुदूरपश्चिम भनेको समृद्ध छ, यसको लाई हामीले सबैले राष्ट्र सामु र अन्तर्राष्ट्रिय सामु ल्याउनुपर्छ भन्ने उद्देश्यका साथ यसको सुरुवात गरिएको हो।
मैले अघि यहाँले आफ्नो यसको पृष्ठभूमिको बारेमा कुराकानी गर्नुभयो। मैले अघि पनि भने कि पहिलो महोत्सवमा प्रमुख अतिथिलाई 21 किलोको माला लगाएको थियो अथवा सरकार समक्ष राज्य समक्ष 21वटा मागहरू प्रस्तुत भएका थिए। अहिलेसम्म चाहिँ कति माग पुरा भयो त?
एकदम यहाँले एकदम जेन्युन प्रश्न यो हो। सुदूरपश्चिमलाई हेर्ने दृष्टिकोण अझ पनि उही आँखामा अझ पनि कता न कता जालो लागेको जस्तो मैले महसुस गरेको छु। 19 वर्ष भयो, 18 संस्करणमा हामी छौँ र हामीले 21 बुँदे मागहरू राखेका थियौँ। 21 बुँदाहरू पनि कलेक्सन गर्दाखेरि कुन रूपमा गरिएको थियो भने सुदूरपश्चिमको सम्भावनाहरूमा कुन कुन कुराहरू राज्य सामु राख्दाखेरि सुदूरपश्चिमको विकास, सुदूरपश्चिमको आय आर्जनमा, सुदूरपश्चिमको जनजीवनमा, सुदूरपश्चिमको रोजगारीमा र सुदूरपश्चिमलाई एउटा राज्य सामु चिनाउने दृष्टिकोणमा कसरी सुदूरपश्चिमलाई महत्त्वपूर्ण स्थान दिन सकिन्छ भन्ने उद्देश्यका साथ कलेक्टिभली धेरै प्रश्नहरूलाई कलेक्सन गर्दा गर्दा 21वटा प्रश्नहरूलाई, 21वटा मागहरूलाई हामीले त्यसरी संशोधन गरेर त्यहाँबाट त्यसलाई समराइज गरेर राखेको कुरा हो। र ती 21 मागहरू राख्दाखेरि हामीले शालीन आन्दोलनको रूपमा पनि यसलाई लियौँ, किनभने काठमाडौँको हेर्ने दृष्टिकोण फरक, काठमाडौँ भनेको हाम्रो राज्यको सबभन्दा ठुलो निकाय बस्ने थलो थियो र देशभरिका सबभन्दा ठुला प्रबुद्ध व्यक्ति र राजनीतिक व्यक्तिहरू त्यहाँ बस्ने र प्लानिङ कमिसनको पनि कार्यालय त्यही भएको। तर चाहे त्यो बजेटको दृष्टिकोणले होस्, चाहे प्लानिङको दृष्टिकोणले होस्, चाहे अरू कुनै सांस्कृतिक दृष्टिकोणले, कुनै पनि दृष्टिकोणले सुदूरपश्चिममा हेर्ने जुन उहाँको नजरिया थियो त्यो फरक खालको देखिएको कारणले गर्दाखेरि उसले सही तरिकाले त्यसलाई भिजुअलाइज नगर्न सक्ने कारणले गर्दाखेरि हामीले के सोच्यौँ भने महोत्सवको माध्यमबाट किन एक खालको इन्टरटेनमेन्ट पनि समाजलाई दिन सकिन्छ, व्यवसायलाई पनि अलिकति अप्ठ्यारो परेको समयमा व्यवसाय चलायमान हुने खालको एउटा वातावरण सिर्जना गर्नुपर्छ र सँगसँगै राज्यलाई पनि घचघचाउने काम ती मागहरू राखिएको खण्डमा ती 21 किलोका जुन मागहरू छन्, 21 बुँदे मागहरू र 21 बुँदे माग भनेको एउटा माग बराबर 1 किलोको माला हामीले यदि उहाँलाई दियो भने 21 किलोको मालाको भार कति हुँदो रहेछ हैन, त्यो वास्तवमा उहाँले त्यसको मदन्दर त्यसको बारेमा अलिकति पनि सकारात्मक सोच राखिदियो भने प्रत्येक कुराहरूले सुदूरपश्चिमलाई केही न केही नयाँ चिजहरू दिन्छ कि भन्ने उद्देश्यका साथ हामीले 21 किलोको मालाबाट सुरुवात गऱ्यौँ र 21 किलो माला कन्टिन्यू दिँदै गयौँ। र अहिले आएर 19 वर्षपछि राज्य त्यो 63 सालको अवस्थादेखि अहिलेसम्म आइसकेपछि राज्यको शासन प्रणाली पनि फरक भएको छ। त्यतिखेर देश आन्दोलनमा पनि थियो हैन, एक खालको अस्थिर राजनीतिक अवस्था थियो र सँगसँगै कता कता डर र त्रास पनि थियो के हुन्छ भनेर। तर पनि हामीले के सोच्यौँ भने होइन, हामी भनेको व्यवसायी जगत हौँ, व्यवसायी जगतको दायित्व, उसको सामाजिक दायित्व पनि के हुन्छ, त्यो दायित्व निर्वाह गर्नुपर्छ र प्रदेशलाई अथवा सुदूरपश्चिमलाई के चाहिन्छ, उसको पीर मार्ग के हो त्यो हामीले पनि बुझ्नुपर्छ र त्यो पीर मार्गलाई हामीले राज्य सामु राख्ने एउटा उपाय खोज्नुपर्छ भन्ने उद्देश्यका साथ 21 बुँदे माग राखियो। र अहिले आइपुग्दाखेरि संरचनात्मक रूपमा 3 तहको सरकार भइसकेपछि पनि ती मागहरू त्यतिखेर समराइज थिए, एउटै सरकार भएको कारणले गर्दाखेरि। अब आएर 3 तहको सरकार हुँदाखेरि पनि ती मागहरू प्रत्येक सरकारका आफ्नो आफ्नो पोल्टोमा पनि त पुरा गर्ने खालका मागहरू त्यहाँ छन्, नभएको होइन। तर विडम्बना कस्तो खालको छ भने 63देखि अहिलेसम्म 19 वर्ष बित्यो, 18 संसदकोमा हामी छौँ, 17 पुरा गरिसक्यौँ, पुरा भएका माग वास्तवमा यदि हेर्ने हो भने अहिले मागहरूमा यहाँहरूलाई यो म वाचन गरेर देखाउँछु, मसँग छ कि यी कुराहरू कस्ता खालका छन् भने हामीले गरे 21वटा मागहरूमा अब यहाँनिर 6वटा मागहरू मात्र अहिले कार्यान्वयन चरणमा छन्, 5वटा मागहरू पुरा भएका भन्ने कुरा हामीले यहाँ पाएका छौँ, हामीले महसुस गरेका छौँ। तर पनि त्यो के हो भने समयको माग हो, राज्यले त्यसलाई गरेको होइन जसो मलाई हामीलाई लाग्दैन।
विश्वविद्यालयको कुरा होला
होइन, समयको माग। फेडरल सिस्टममा गइसक्यो, सङ्घीय शासन प्रणालीमा राज्य जब जान्छ भने उसले केही कुराहरू त उसले आफ्नो अधिकार पनि त हो नि त, त्यो आधिकारिक रूपमा पाउनुपर्ने अधिकार पनि छ भने त्यस्तो अवस्थामा अप्टिकल फाइबर विस्तार राज्यले गरेको जस्तो मलाई लाग्दैन, किनभने त्यो समयको माग थियो, टेक्नोलोजीको माग थियो, टेक्नोलोजीको विकासका सँगसँगै ती कुराहरू भएका हुन्। त्यसले गर्दा अप्टिकल फाइबरको कुरा भएको छ। सुदूरपश्चिम विश्वविद्यालयको जुन कुरा उठ्यो, त्यो सङ्घीय शासन प्रणालीमा गइसकेपछि एउटा प्रदेशले एउटा विश्वविद्यालय पाउनुपर्छ भन्ने त्यो देशको कानुनी उसमा त्यो लिखित रूपमा कानुनमा गरिसकेका कारणले गर्दाखेरि सुदूरपश्चिम विश्वविद्यालय स्थापना भयो।
निश्चय हो।
त्यसलाई पनि यहाँ आएर हाम्रो 21 किलोको मालाको कारणले त्यो दबाब परेको भन्ने कुरा हामीलाई त्यो खालको फिलिङ भएको छैन। त्यस्तै छैटौँ राष्ट्रिय खेलकुद पनि यहाँ हुनुपर्छ भन्ने कुरा थियो। हामीले खेलकुदको माध्यमबाट पनि केही विकास हुन्छ कि भन्ने कुराका लागि यो राखिएका थियौँ। हामीसँग पनि खेलकुद जगतमा एकदमै राम्रा हस्तीहरू यहाँ उत्पादन भएका छन्, नभएका होइनन्। तर पनि के भयो भने त्यो पनि त्यति राम्रो तरिकाले सम्पन्न गर्न सकेन राज्यले। किन टाले जस्तो गर्यो, कबड हल्ला अलिकति मेन्टेन गर्यो, अरू अरू ठाउँमा त्यो खेल मैदानहरूको कुनै व्यवस्थापन गर्न सकेन। त्यो कुरा पनि भयो। आइसियुको स्थापनाको कुरा आयो, वास्तवमा गर्नुपर्ने राज्यले, तर आइसियुको स्थापनाको जो अगुवाई भनेको कैलाली उद्योग वाणिज्य सङ्घले गर्यो। फेरि हामीले नै पैसा उठाएर कैलाली उद्योग वाणिज्य सङ्घले जब सेती अञ्चल अस्पताललाई आइसियुको लागि पूर्वाधारमा हामीले सहयोग गर्छौँ भन्ने कुरा गरिसकेपछि जब हामीले इनिसिएसन त्यसमा लियो भने राज्यले नै त्यसपछि गएर अलिकता स्वास्थ्य मन्त्रालय कता झस्किए जस्तो हामीलाई महसुस भएको छ। सुरुवात हामीले गरिदियौँ, तर पूर्णता दिने काम स्वास्थ्य मन्त्रालय र नेपाल सरकारले गर्यो, तर पनि त्यसलाई जुन लेभलमा लग्नुपर्ने त्यो लेभलमा अझ पनि लग्न सकेका छैन। त्यहाँ गएर आइसियुको अवस्था हेर्ने हो भने अझ पनि जीर्ण अवस्था छ। त्यसले गर्दाखेरि यी माग पुरा भएका मागहरू छन्, जुन हामीले टिपोट गरेका 21 बुँदेभित्रमा 5वटा माग पुरा भएको जस्तो हामीले भयो देखियो, तर राज्यले वास्तवमै गरेको हो त? कता कता त्यसलाई यदि एकदम एकान्त कोठामा यदि बसेर हामीले मनन गर्ने हो भने त्यो पक्कै पनि ती कुराहरू भनेका राज्यको दायित्व भन्दा पनि राज्य दायित्वबाट पन्छेको जस्तो महसुस हामीले गरेका छौँ र यी माग भने समयले त्यो पुरा गरेको जस्तो हामीलाई फिल भएको छ।
राज्य हो।
त्यस्तै 6वटा मागहरू कार्यान्वयन चरणमा छन्। अब कार्यान्वयन चरणमा भएका 6वटा मागलाई पनि यदि हेर्ने हो भने कस्ता मागहरू कार्यान्वयनमा छन् त? राम्रै ठुला मागहरू यदि भइदिएको भए उत्साहवर्धक हुन्थ्यो होला। तर पनि ती मागहरू कस्ता भयो भने तपाईँको अन्तर्राष्ट्रिय क्रिकेट रङशालाको कुरा गर्यो, त्यसको इनिसिएसन राज्यले लिएन नि त, प्राइभेट सेक्टरले त्यसको इनिसिएसन लियो, स्कुल कलेजले त्यसको इनिसिएसन लियो र त्यो प्रेसर अब आएर अलिकता कता कता राज्यमा पर्न थाल्यो, ल हामीले केही कुराहरू हामीले गरिदिन्छौँ भन्ने कुरा छ। तर पनि त्यसलाई जुन स्पिडमा त्यो जानुपर्ने हो, राज्यले त्यो दायित्व निर्वाह गर्ने तरिका जुन स्पिड त्यसलाई बढाउनु पर्ने हो, त्यसको जुन स्ट्रक्चरलाई त्यसलाई मेन्टेन गर्नुपर्ने त्यो अझ पनि भएको छैन नि त। त्यसले गर्दाखेरि यो एकदम सुस्त गतिमा त्यो चलिरहेछ। त्यस्तै अर्को प्रदेश सभा सम्मेलन गृहको जुन कुरा गरेका छौँ बनिसकेको छ,
सञ्चालनमा छैन।
तर आपसी खिचातानी, राजनीतिक पार्टीको आपसी खिचातानीबाट सञ्चालन
अब यो मलाई लाग्छ अब तपाईँ हामी कोही सरकारको मान्छे कोही व्यक्तित्व भयो भने त्यति बेला फेरि यो कुरा गर्नु। अर्को एउटा तपाईँले कुरा गर्दै गर्दा एउटा प्रमुख माग थियो प्रदर्शनी स्थलको। उद्योग वाणिज्य सङ्घले 18औं संस्करणसम्म आइपुग्दा प्रहरीको मैदानमा सञ्चालन गर्यो केही वर्षसम्म, होइन? अहिले चाहिँ एउटा निजी व्यक्तिको भाडामा लिएर गरिराख्नु भएको छ, प्रदर्शनी स्थल नै छैन।
एकदम वास्तवमा हो यो।
अनि तपाईँहरूको माग कहाँ गयो त?
नै माग हामीले भन्यौँ नि, माग हामीले अब पुरा नहुने मागहरूमा 10वटा मागहरू छन् अझ, त्यो छुन पुरा नभए कुनै तरिकाले नछोएका भनौँ न, न त्यो सञ्चालनमा छन् न पुरा भएका छन्, ती अझ पनि सुनवाईमा ओझेलमा परेका मागहरू छन्।
पुरानो नभएका।
ती ओझेलमा परेको मागको दोस्रो माग भनेको प्रदर्शनी स्थलकै छ हाम्रो फेरि, होइन?
यहाँनिर हाम्रो यत्रो उपमहानगरपालिका छ, प्रदेश सरकार छ, तपाईँहरू यति सङ्गठित रूपमा यति सशक्त कैलाली उद्योग वाणिज्य सङ्घ छ, अनि किन पुरा नहुने त यो मागहरू?
नै अब यी कुरा गर्ने हो भने अधिकारका कुरा हुन्छन्, कसको अधिकार कति भन्ने कुरा आउँछ। जग्गा अधिकरणको अधिकार भनेको उपमहानगरपालिकामा निहित छैन। यद्यपि उपमहानगरपालिकाको प्रमुख भनेको हाम्रो 2063 सालको सुदूरपश्चिम महोत्सवको संस्थापक उहाँ हुनुहुन्छ, होइन? हामीले माग उठाएका के थियौँ भने जहाँ अहिले विगत लामो समयदेखि हामीले क्षेत्रीय प्रहरी इकाइ कार्यालयमा जुन हाम्रो महोत्सव लगाउने काम गरेका थियौँ, यदि उहाँहरूको प्रहरी प्रशासनसँग धेरै थुप्रै जग्गाहरू यहाँ छ, त्यो पुरै संरचनालाई अर्कोतिर सारिदिँदाखेरि 1 नम्बर वडा, 2 नम्बर वडा अनि त्यसपछि गएर 4 नम्बर वडाको सेन्टरमा त्यो पर्छ। भोलिको दिनमा कुनै त्यस्ता भवितव्य घटनाहरू घट्यो भने सब सेफ सेल्टरको लागि पनि त्यो काम लाग्छ र यस्ता सभा सम्मेलनहरू भयो भने त्यसको लागि पनि काम लाग्छ। र यस्तै हामीले यो जुन व्यावसायिक क्षेत्रबाट व्यवसायलाई चलायमान गराउने र एकदमै वर्षभरि आजित भएका व्यक्तित्वहरू मतलब जनसमुदायहरूलाई पनि एउटा रिफ्रेसमेन्टका लागि मेला महोत्सव लगाउने ठाउँ पनि त्यही छ, त्यसलाई गरौँ भन्ने कुरा हामीले बारम्बार राखेको हुन राखेको होइन।
व्यापारीहरू।
तर यहाँ के भयो भने निर्णय गर्दाखेरि कुन कसको अधिकारमा हुन्छ, कसले त्यो अधिकारको प्रयोग कति गरेर कसरी अगाडि बढाउन सकिन्छ भन्ने खालका कुराहरू त्यहाँ भएनन्। यहाँ कस्तो कुरा देखियो भने सुदूरपश्चिममा भएको जुन राजनीतिक हस्तीहरू छन् उहाँहरूको पहुँच ब्युरोक्रेसीसम्म भएन कि जस्तो मलाई लाग्यो।
होइन महाशयज्यू, तर अरू संरचनाहरू पनि हुन्छन्।
ब्युरोक्रेसीसँग उहाँको समन्वय भएन कि जस्तो लाग्यो।
तपाईँले हामी फोहोर मैला व्यवस्थापनको संरचना होला अथवा डम्पिङ साइट गर्ने पर्ने होला अथवा अरू कुनै पनि जसको लागि जग्गा चाहिन्छ त्यसको लागि त प्रबन्ध त गरिन्छ। यसको अर्थ प्रदर्शनी स्थल धनगढीको लागि आवश्यक नै होइन।
अब उहाँहरूले त्यो सोचेको जस्तो लागेको छ। फेरि पनि हामी अझ लागेका छौँ, हामी अझ त्यसमा हार खाएको छैन, हतोत्साहित भएको छैनौँ। हामी निजी क्षेत्र अझ पनि हतोत्साहित भएको छैन। फरक यति हो कि हामीलाई अलिकति कता अलिकति झस्काउँछ यदि हामीले अरू ठाउँमा गएर त्यस्ता खालका व्यवस्थापन गर्ने उपाय यदि गरिदिने हो भने त अलिक टाढा, भोलिको दिनमा यो मास त्यता डाइभर्ट हुन्छ कि हुँदैन। कुनै पनि कार्यक्रम गर्न जाँदाखेरि त्यो कार्यक्रम गर्दाखेरि त्यो त्यहाँ गएर त्यो त्यति सजिलोसँग त्यहाँ उपस्थिति हुन्छ कि हुँदैन। विभिन्न किसिमका हामीले त के सोचेका थियौँ भने सबै चिजलाई त्यो ग्राउन्डले फुलफिल गराउँछ भन्ने सोचेका थियौँ नि त, त्यो स्थानले त्यो स्पेसले गराउँछ भन्ने कुरा सोचेका थियौँ नि त। चाहे त्यो डिजास्टरको बेला काम लाग्न सक्ने स्थिति हुनसक्छ, चाहे त्यो कुनै पनि त्यस्ता कार्यक्रम गर्दाखेरि हुन सक्ने हुन्छ, चाहे त्यो जुन अहिले हामीले कार्यक्रम गरिरहेको छौँ महोत्सवको माध्यमबाट जुन कार्यक्रम गरेको त्यो हुनसक्छ, राजनीतिक पार्टीका आफ्ना आफ्ना पनि जुन कार्यक्रम हुन्छन् त्यो पनि हुन सक्ने स्थिति सेन्ट्रलमा भएको कारणले गर्दाखेरि सबैतिरबाट सहज हुन्छ कि भन्ने कुरा थियो। तर त्यसपछि पनि हामीले राज्यसँग यो कन्टिन्युटी यो कुराहरू गरेका छैनौँ, ब्रेक गरेका छैनौँ। र कता कता हेर्दाखेरि कस्तो लाग्यो भने सरकारको निकायहरूको बिचमा समन्वयता नभएको जस्तो लाग्यो। जस्तै वनको जग्गा कतै छ भने वन मन्त्रालयले त्यो अलग्गै तरिकाले त्यसलाई सोच्ने र उसको अधिकारलाई अलग तरिकाले प्रयोग गर्ने खालको छ। त्यसै गरेर अरू जुन स्थानीय निकाय छ भने स्थानीय निकायको अधिकार क्षेत्रभित्र त्यो स्पेस छैन, भएको जग्गा उनीहरूले पहिले नै खण्डीकरण गरेर सिद्ध्याइसके। यदि पहिले एयरपोर्टको जग्गा यदि भइदिएको खण्डमा त्यो स्थानीय निकाय मार्फतमा हुन सक्थ्यो होला, त्यो सिद्ध्याइसक्यो। त्यसले गर्दाखेरि अब यो सहरभन्दा धनगढीभन्दा अलिकति बाहिर गएर र धनगढीको कुनै नयाँ स्थापित भएको उपमहानगरपालिकाको नयाँ वडामा यदि हामीले गएर त्यो खोज्ने हो कि भन्ने खालको कुरा पनि भइरहेछ। किन अहिले गएर समय यति महँगो भइसकेको छ जग्गाको हकमा कि हामीले जग्गा किन्न सक्ने एक तुरुन्तै स्थिति छैन। तर केही वर्षसम्म ब्याङ्किङ गराएर पनि त्यो हुन्छ कि भन्ने खालको कुराहरूमा हामी लागिरहेछौँ, जग्गा खोज्ने क्रममा हामी छौँ। दुई चार ठाउँमा कुराहरू त हाम्रो कुराहरू चलिरहेछ, तर पनि त्यत्रो ठुलो पैसा खर्च गरिसकेपछि त्यसको उपलब्धि के हुने भन्ने खालको कुरा पनि छ।
निश्चित रूपमा हो, त्यो त हो। त्यही भएर त अब खैर तपाईँले भन्नुभयो हामीहरू प्रयासमा लागिरहेको थियौँ, नत्र म चाहिँ तपाईँलाई एउटा प्रश्न सोध्दै थिएँ कि यो उद्योग वाणिज्य सङ्घ या निजी क्षेत्रले पनि अलिकति राजनीतिक दलहरूले दिन्छ नि चुनावको बेलामा अलि आकर्षक नाराहरू, तपाईँहरू पनि अलिक पोलिटिकल पार्टी जस्तै अलिअलि आकर्षक आकर्षक नाराहरू दिइराखौँ, मागहरू प्रस्तुत गरेर राखौँ, अलिक चर्चामा आइरहेको छ भन्नु हो कि?
होइन, हामीले त के गर्यौँ भने 63देखि अहिलेसम्म मागहरूमा एउटा मात्र चेन्ज गरेका छौँ। हामीले एउटा चेन्ज गर्नुको पछाडि एउटा कारण छ। एउटा माग थियो हाम्रो विशेष औद्योगिक क्षेत्र सेजको स्थापना हुनुपर्छ भन्ने खालको कुरा छ।
क्षेत्र थियो।
त्यतिखेर अलिकति टेक्निकली हामीले त्यो कुरा नबुझेको हुनसक्छ। किन सेज भनेको कस्तो हो भने त्यो भित्र उद्योग स्थापना भइसकेपछि त्यसले उत्पादन गरेको वस्तुको 60% भन्दा बढी हामीले एक्सपोर्ट गर्नुपर्ने स्थिति छ। र अहिले हामीसँग दुईवटा महाशक्ति राष्ट्रहरू छन्, त्यहाँको उत्पादन नै आफैमा धेरै ठुलो उत्पादन छ र हाम्रो यहाँ उत्पादन भएको वस्तु हामीले एक्सपोर्ट गर्न सक्ने स्थिति हाम्रो देखिएन सेजले गर्दाखेरि। त्यसले गर्दाखेरि सेजलाई हामीले अलिक पछाडि तानेर हाम्रो माग विगतदेखिकै स्वास्थ्यसँग सम्बन्धित माग भएको कारणले गर्दाखेरि सुदूरपश्चिममा गेटामा त्यत्रो ठुलो संरचना तयार भइसकेको छ। राजनीतिक खिचातानी र विभिन्न किसिमका कारणले गर्दाखेरि त्यसको नामाकरण अहिलेसम्म हुन सकेको छैन। त्यसले गर्दाखेरि त्यसलाई एकदमै सुदूरपश्चिमको लागि मेडिकल विश्वविद्यालय बनाउनु पर्छ भन्ने कुरा हामीले सेजको ठाउँमा त्यसलाई राखेका छौँ। हामीले कुनै त्यो राजनीतिक एजेन्डा होइन, वास्तवमा सुदूरपश्चिमको जनताको, जनसमुदायको र सुदूरपश्चिमवासीको लागि अपरिहार्य हुने खालका कुराहरूलाई मात्र हामी अगाडि सारेका छौँ। चाहे त्यो शालीन आन्दोलनको रूपमा त्यसलाई सब बुझ्नुहोस् या कैलाली उद्योग वाणिज्य सङ्घले एकदमै उत्साहित भएर महत्वाकांक्षी मागहरू राखे भन्ने कुरा बुझ्नुहोस्, अथवा यहाँ यदि वास्तवमा सुदूरपश्चिमप्रति सोच्ने दृष्टिकोण यहाँको सकारात्मक छ भने यी सबै माग सकारात्मक हुन सक्छन्, पक्कै पनि छन्। र सोच्ने दृष्टिकोण र सुदूरपश्चिमलाई हेर्ने को बारेमा सोच्ने र हेर्ने दृष्टिकोण यदि फरक खालको छ भने यी मागहरू फरक छन्।
ठिक छ, होइन, तपाईँको कुरा मैले त म प्रति असहमति म व्यक्त गरेर आएको छैन, तर पनि महाशयजी विगतमा तपाईँहरूले सुदूरपश्चिम अहिले पनि प्रदेश सरकारले लगानी सम्मेलनको अहिले पोस्टपोन मात्रै भएको छ, गएको चैतमा हुनेवाला थियो।
अहिले असोजमा हुने भनेको थियो, फेरि अहिले किन रोकिरहेछ? त्योभन्दा पहिले पनि भइसकेको छ प्रदेश सरकारले। तपाईँहरूले पनि योभन्दा अगाडि सबै देशभरिका एकदम प्रतिष्ठित व्यापारिक औद्योगिक घरानाहरूलाई बोलाएर, व्यवसायहरूलाई बोलाएर यहाँ गोष्ठी गर्नुभएको थियो, लगानी भित्र आउनुपर्छ भनेर। कुरा चाहिँ धेरै भइरहेको हुन्छन्, लगानी भित्राउनुपर्छ। सुदूर अघि तपाईँले एउटा टर्म युज गर्नुभयो भर्जिन ल्यान्ड भनेर, सुदूरपश्चिम एकदम सम्भावनै सम्भावनाको खानी छ भनेर। लगानी त कहीँबाट पनि आइरहेको छैन त, किन हो?
नै यसको लागि पोलिसीमा इरर्सहरू छ, राज्यको पोलिसीमा इरर्सहरू छ।
पोलिसीमा इरर छ जस्तो
कारण के छ भने तपाईँको कुनै पनि व्यवसायले, निजी क्षेत्रले यदि लगानी यसले लगाउन चाहन्छ भने उसलाई केही न केही त सुविधा चाहिन्छ नि त, होइन?
निश्चित रूपमा हो।
चाहे त्यो सङ्घीय शासन प्रणालीले त्यसको बारेमा सोच्नुपर्ने हुन्छ या प्रदेश सरकारले त्यसको बारेमा सोच्नुपर्ने हुन्छ। उसलाई के चाहियो भने उसको इन्भेस्टमेन्टलाई सदुपयोग गर्ने खालको वातावरण सिर्जना गरिदिनु पऱ्यो नि त। यदि जुन हामीले हाम्रो मागमै छ औद्योगिक क्षेत्रको कुरा छ, औद्योगिक क्षेत्र यहाँ कतिवटा ठाउँमा हाम्रो शिलान्यासहरू भयो त, कति ठाउँमा सर्च भयो त, त्यो निजी क्षेत्रले गरेको होइन नि त। निजी क्षेत्रले औद्योगिक क्षेत्र चाहिन्छ भने माग अगाडि सारेको। औद्योगिक क्षेत्र भएको खण्डमा के हुन्छ भने विदेशी या स्वदेशी व्यवसायिक घरानाहरू भित्रिन्छन् र भित्रिसकेपछि यहाँ रोजगार सिर्जना हुन्छ। अनि यहाँ रोजगार सिर्जना भनेको यहाँको जनसमुदायको आयस्तर अलिकति बढ्छ भन्ने त्यही त सोचेको हो नि त। भने उसले यहाँ लगानी लगाउँछ भने उसलाई केही सुविधा दिनु पऱ्यो कि परेन भने जमिन पनि आफै किन, एउटा इन्डस्ट्री स्थापना गर्नुभन्दा ठुलो जग्गा किन्नु भइसक्यो। त्यसपछि गएर उसले जुन खालको इन्डस्ट्री स्थापना गर्न खोज्छ त्यसको जुन प्रक्रियागत रूपमा छ, त्यसलाई दर्ता प्रक्रियाको जुन कुरा छ त्यो प्रक्रिया भने अझ जटिल छ, विभिन्न किसिमका पेपर्स डकुमेन्ट्सहरू तयार गर्नुपर्ने हुन्छ। भने योभन्दा अगाडि पनि त सरकारले एउटा नीति ल्याएको थियो, फेरि अझ आफै पछाडि स्टेप ब्याक गर्यो नि त उसले, कि one door system, one window system भनेर भनेको थिएन र सबै कुरा एउटा विन्डोबाट सबै कम्प्लिट हुन्छन् भन्ने खालको कुरा सरकारले ल्यायो नि नीति, त्योबाट पछाडि किन सर्यो त? भने सरकारले नीतिमा एकदम एक एक वर्ष, डेढ डेढ वर्ष अथवा छ छ महिनामा परिवर्तन गरिरहेछ भने एउटा व्यवसाय आश्वस्त हुने त स्थान त उसले दिएको छैन नि त। हामीले त के गरेका भने हामी निजी क्षेत्र हौँ, सानो व्यापारी हौँ, यहाँ सुदूरपश्चिमको व्यापारी कति ठुलो छ र, सानै व्यापारी छ, हामीले अर्काको माल ल्याएर बेच्ने गरेका छौँ अथवा केही छुटपुट कृषिका उत्पादनका केही प्रोसेसिङ युनिटहरू मात्र यहाँ छन् भने बाहिरबाट ठुलो व्यापारीलाई यदि भित्र्याउने हो भने उसलाई सुविधा दिने खालको वातावरण त हुनु पऱ्यो नि त।
उत्पादनहरू
त्यो वातावरण, त्यो तरिकाले हामीले के गर्यौँ, त्यो गोलमेज सम्मेलन, त्यो गोष्ठी हामीले गरेका हौँ। उनीहरूको पनि एउटै माग हो, तपाईँले सरकारसँग भनेर, चाहे प्रदेश सरकार हो चाहे सङ्घीय सरकार हो, सरकारले यदि हामीलाई ट्याक्समा सहुलियत, हाम्रो जुन खालको उद्योग स्थापना हुँदाखेरि राजनीतिक अस्थिर वातावरण छ त्यो वातावरणलाई हुन्छ, सोसियल रूपमा हामीलाई सेक्युरिटीको कुराहरू हुन्छ, त्यसपछि गएर हामीलाई दिने जुन इलेक्ट्रिसिटीको जुन सप्लाई हुन्छ त्यो एकदम कन्टिन्युटी त्यसमा हुनु पर्यो र र मेटेरियल्सहरूको उपलब्धता पनि चाहियो नि त, होइन?
निश्चित रूपमा
अनि ती कुराहरू सरकारले त्यसको बारेमा सोच्दै सोच्दैन, हामी निजी क्षेत्रले त्यसलाई सधैँ राखाराखी गर्नुपर्ने, निजी क्षेत्रले सधैँ त्यो मागहरूको रूपमा मात्र प्रस्तुत गर्नुपर्ने, सधैँ शालीन रूपमा आन्दोलन मात्र गरिराख्नुपर्ने। सरकारले यदि सोच्ने होइन भने यो राज्य चल्छ र? हामीलाई शङ्का लागिरहेछ। अब त
राज्य त चल्ला, राज्य त चल्ला। हामी कहाँ अब त्यो एउटा छ डट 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 नभए पनि राज्य त चल्छ, राज्य गद्दी खाली हुँदैन भनेर हामी कहाँ पहिलेदेखि नै छ, राज्य त चलिराख्ला। त्यसो भने अनि प्रदेश सरकारले फेरि किन त अनि तपाईँहरूसँगैको सरसल्लाहमा, तपाईँहरूसँगै कोअर्डिनेसनमा गरेर होला त प्रदेश लगानी सम्मेलन
धेरै ठुलो कोअर्डिनेसन हामीसँग गरेन, एकदम यसलाई फ्याक्ट रूपमा गर्नुपर्ने हुन्छ।
बडा एकदमै धेरै ठुलो बडा महत्त्वाकांक्षी योजनाका रूपमा ल्याएको थियो त हो?
एकदम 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 हामी आफै झस्केका थियौँ, हामीलाई पछि गएर त्यो जानकारीको पछि गएर हामीलाई समावेश गरियो। लगानी सम्मेलन प्रदेश सरकारले गर्दैछ भन्ने कुराको लागि के गर्नु पर्यो भने सबभन्दा पहिला सुदूरपश्चिमको निजी क्षेत्रलाई त एक टेबलमा ल्याउनु पर्यो नि त, होइन?
हो।
निजी क्षेत्रलाई एउटा टेबलमा ल्याइसके एकचोटिको कुरा टेबल टकले हुँदैन त्यो कुराहरू। सुदूरपश्चिममा सम्भावना के छ, सुदूरपश्चिमको अहिलेको उद्योग व्यवसायको अवस्था के छ, सुदूरपश्चिममा व्यापारीहरू कुन कुन व्यापारीहरू कस्तो खालको अवस्थामा छन्, त्यसको डेटाहरू कलेक्सन गर्ने र हामीसँग भएको र मेटेरियल्सहरू कस्तो खालको छ, कस्ता खालको उद्योग धन्दा कल कारखाना हामीले यहाँ भित्राउन सक्छौँ, अथवा कुन चिजमा हामीले इन्भेस्टरलाई के अरे भित्राउनु पर्ने हुन्छ, उहाँलाई के कुराहरू दिने भन्ने खालको कुरा पहिले स्टडी गर्नु पर्दैन र। अनि यी सबै कुराहरू गएर बाहिर गएर बाहिरबाट अर्काको ठाउँमा गएर छलफल गरेर यहाँ ल्याएर यो गर्दैछु भनेर हुन्छ र?
तपाईँले त बडा गम्भीर कुरा उठाइराख्नु भएको छ त। उहाँले त भन्नुहुन्छ हामीले निजी क्षेत्रको विश्वास लिएर उहाँहरूसँग कोअर्डिनेसन गरेर यो प्रपोजल अगाडि सारेका हौँ, किनकि यो त गएको चैतको महिनामै यो इम्प्लिमेन्ट हुन्थ्यो होला थियो।
एकदम एकदम नै तपाईँ त्यो इम्प्लिमेन्टको कुरा होइन, तपाईँको निजी क्षेत्र भनेको सुदूरपश्चिमको निजी क्षेत्र होइन। योभन्दा अगाडि काठमाडौँमा गर्दाखेरि पनि खै त राज्यले हामीसँग भएको क्षमता के त्यो बुझ्नु पऱ्यो कि परेन? सुदूरपश्चिमको मेन क्षमतालाई हामीले 1 2 3 4 गरेर काउन्ट गरौँ नि त। 1 नम्बरको क्षमता यो छ, 2 नम्बरको यो छ, 3 नम्बरको यो छ भने यदि राज्यले भन्न सक्छ, प्रदेश सरकारले भन्न सक्छ? प्रदेश सरकार त अझ पनि कहाँ छ भने उही पुराना डेटाहरूमा उसले एक्सर्साइज गरिरहेको छ नि त। एकदमै एक्चुअल डेटा त अहिलेसम्म लिन सकेको छैन नि।
त्यसो भने तपाईँ एकचोटि भनिदिनु नि त, हामी कहाँको, म पनि तपाईँलाई यो प्रश्न सोध्दै थिएँ, तपाईँले आफैले एउटा प्रश्न जन्माइदिनु भयो। त्यसो भए हामी कहाँ लगानीको अघि तपाईँले भर्जिन ल्यान्ड जतिसुकै कुरा गरे पनि यहाँ लगानी हुनुपर्ने मुख्य 1 2 3 कुन क्षेत्र हुन् त जसमा लगानी हुनुपर्छ?
हिजो ठ्याक्कै यहाँले प्रश्न निकाल्नुभयो। हिजो पनि हामीसँग पूर्व मुख्य सचिव आउनुभएको थियो, उहाँलाई राज्यले नेपाल सरकारले एक खालको जिम्मेवारी दिएको छ होइन, रामेश्वर खनालजी, उहाँसँग हिजो हामी बस्यौँ र त्यहाँ पनि यो कुराहरू छलफल भएका छन्, नभएका होइनन्।
ए त्यो हाम्रो रामेश्वर खनाल। हजुर।
र त्यहाँ छलफलमा हामीले के कुरा राख्यौँ भने सुदूरपश्चिम सबभन्दा भनेको टुरिज्म, टुरिज्मलाई खालि मात्र फोकस गर्ने होइन, टुरिज्म प्लस एग्रिकल्चर दुइटालाई हामीले के गरौँ, कम्बाइन गरौँ त। एग्रो टुरिज्मलाई सबभन्दा ठुलो स्पेस दिउँ। हामीसँग जुन डाइभर्सिटी छ त्यो डाइभर्सिटीको सही सदुपयोग, कुन भेगमा कुन खालको कृषि उत्पादन सबभन्दा राम्रो हुन्छ, अर्ग्यानिक हुन्छ र त्यसलाई सदुपयोग गर्ने विदेशीहरू जो छन्, दुईवटा ठुलो महाशक्ति राष्ट्रहरू छन्, दिउँसभरि दौडेर एकदम थाकेको अवस्था छ, उहाँहरूलाई केही न केही समय अलिकता रेस्ट गर्ने र यहाँको चिजलाई त्यो अलिकति टेस्ट गर्ने, रेस्ट एन्ड टेस्ट दुइटाको समयको लागि सबभन्दा मेन भनेको पहिलो काम भनेको टुरिज्म प्लस एग्रिकल्चर दुइटालाई कम्बाइन गरौँ, एग्रो टुरिज्मलाई फोकस गरौँ एक हामीसँग सम्भावना। दोस्रो भनेको हामीसँग वन जङ्गल एकदम अपार वन जङ्गल छ। सुदूरपश्चिमको अबाउट 53% भूभाग जङ्गलले ओगटेको छ, त्यसलाई युज गरौँ। यसलाई भन्छौँ हामीले के अरे जुन परा टुरिज्म भन्छ नि, पर्यापर्यटन हो, पर्यापर्यटनलाई पनि हामीले दियौँ।
पर्यटन।
सिनरिजहरू हामीसँग छ, हामीसँग ट्र्याकिङका एडभेन्चरहरू हामीसँग छ। त्यो चिज गर्दाखेरि त्यो टुरिज्मलाई पनि हामीले त्यसलाई इन्भल्भ गरौँ होइन। दुईवटा तेस्रो कुरा हामीसँग भएको के छ भने नेचुरल ब्युटीहरू पनि छ नि त। ट्र्याकिङका हामीलाई वेहरू तयार गरिदिउँ त, ट्र्याकिङको एउटा खालको गाइड तयार गरिदिउँ, ट्र्याकिङ गाइड्सहरू कहाँदेखि कहाँसम्म जाँदाखेरि के भन्ने कुरा त्यो छ। त्यसै हामीसँग कर्णाली, सेती र महाकाली तिनवटा नदी छन्। ती नदीहरूको साइडहरूलाई अलिकता जहाँदेखि त्यसको उद्गम छ जहाँसम्म तराईको फाँटसम्म पुग्छ त्यसको साइडमा लेन स्पेस तयार गरिदिउँ न, त्यो ठाउँमा पनि हामी टुरिज्मलाई प्रमोट गरौँ न भने त्यो चिजले के गर्छ, टुरिज्म सँगसँगै एजुकेसन रिसर्च सेन्टरको डेभलपमेन्ट पनि हुन्छ त्यहाँ, त्यसको स्थापना पनि हुन्छ। किन हाम्रो यहाँको संस्कार, हाम्रो यहाँको खानपान, हाम्रो यहाँको टुरिज्म, हाम्रो यहाँको ब्युटीलाई विदेशीहरूले के गर्छन्, पढ्न पनि आउँछन् के, पढाइ सँगसँगै घुम्न पनि हुन्छ। पढ्ने, घुम्ने र सिक्ने तिनवटा कुरा यहाँ हुन्छ भने त्यो सबभन्दा बेटर हुन्छ।
अनि एउटा अर्को तर यहाँका विज्ञहरूले जो अर्थविज्ञ विज्ञ हुनुहुन्छ, योजनाविदहरू हुनुहुन्छ, उहाँहरूसँग यही कुराहरू गरिरहँदा उहाँहरूले यो कुरालाई त्यति धेरै चासो दिनुहुन्न। उहाँहरू भन्नुहुन्छ जलस्रोतमा लगानी गर्नुपर्छ सबभन्दा बढी।
अहिलेको समय कहाँ गयो? 30 वर्ष अगाडि पश्चिम सेतीको कुरा निकालेर अहिले आएर जलस्रोतले मात्रै गनेर हुन्छ?
अनि त्यसो भने महाशयज्यू, तपाईँले के आधारभूत रूपमै भिन्नता देखाइराख्नु भएको छ, निजी क्षेत्रको तपाईँ प्रतिनिधित्व गरेर अहिले आउनु भएको छ। गभर्मेन्टले, हाम्रो सरकार पनि यहीकै सरकार हो, हामीले तपाईँहरूकै माझबाट बनेका जनप्रतिनिधिहरूबाट सरकार बनेको छ, उहाँहरूले त यो कुराहरू नबुझेको होला र?
अब त्यो बुझ्ने तरिका, सोच्ने तरिका, हेर्ने तरिका फरक हुन्छ। म एउटा के हो भने म प्रोफेसनली एउटा शिक्षासँग सम्बन्धित भएको कारणले गर्दाखेरि पनि मैले के सोचेँ भने हामीसँग भएको सम्भावनाहरू अपार सम्भावना छ, पक्कै पनि नभएको होइन। हामीले के गर्ने, सस्टेन मात्र गर्ने हो र खालि घाँस बाँस कपासको लागि मात्र बास गर्ने काम गर्ने हो भने जे पनि गर्न सकिन्छ, धेरै छ होइन।
त्यति पनि भइदिए भए धेरै हुन्थ्यो।
तर के हो भने सबभन्दा पहिला गभर्मेन्टको पोलिसी, आफूसँग भएको चाहे त्यो मेन पावर होस्, आफूसँग भएको के अरे खनिजहरू होस्, आफूसँग भएको ब्युटी जुन छ आफ्नो प्रदेशको ब्युटी हो, त्यसलाई सुरक्षित राख्ने खालको नीति कसले बनाउनु पर्ने त?
त्यो त गभर्मेन्टले बनाउने हो नि, पोलिसी बनाउने हो नि उसले त। त्यो पोलिसी बनाइसकेपछि ल तपाईँहरूले यो काम गर्नुहोस् भन्ने, ल तपाईँको लागि बनाउनु पर्ने जुन नीतिगत समस्याहरू सबै समाधान हामीले गरिदिन्छौँ, तपाईँ काम गर्नुहोस् भन्ने खालको वातावरण सिर्जना गर्नु परेन भने नीतिगत रूपमा सधैँ हातखुट्टा बाँधिराख्ने अनि काम गर्नुहोस् अनि विकास हुन्छ भनेर हुन्छ भने हुँदैन नि।
त्यही त मैले फेरि पनि यहाँसँग जिज्ञासा राखेँ, तपाईँहरूले यो कुराहरू, तपाईँहरूको कुरा र जुन कुरा तपाईँ अहिले भनिराख्नु भएको छ, सुदूरपश्चिममा सबभन्दा बढी लगानी गर्नुपर्ने क्षेत्र भनेर तपाईँले पर्यटन भन्नुभयो, कृषि भन्नुभयो, वन जङ्गल भन्नुभयो है, तर त्यही तिनवटा कुरामा सबभन्दा लगानी कम कम हुँदै गएको छ भनेको हाम्रो जुन तपाईँले अघि एउटा टर्म युज गर्नुभएको थियो गुजाराका लागि, त्यो गुजारै सञ्चालन हुने खालको, गुजारा पनि हुन्छ कि हुँदैन थाहा छैन, गुजारा हुने खालकै लगानी छ,
एकदम। एकदम गुजारा हुने खालको छ। मैले त्यही त भने त, राज्यले जहाँ लगानी जुन तरिकाले गर्नुपर्ने, त तपाईँको बाटाघाटा मात्र बनाउने अथवा मठ मन्दिरलाई मात्र सजाउने भन्ने कुरा खालको जुन कुरा गरेको छ नि, अहिलेको स्थिति त्यो देखिएको छ क्या। तपाईँको हामीले त ऊ ढुङ्गालाई पुजेर पनि त आफ्नो संस्कार बचाएको छैन र। त्यो ढुङ्गाले पुजेको संस्कारलाई हामीले गएर त्यसलाई जबरजस्ती गरेर त्यो ढुङ्गालाई एउटा घरभित्र हुलिदिने हो भने त्यो संस्कार बच्छ? बच्दैन नि। संस्कार भनेको के हो भने परापूर्वकालदेखि जसरी हामीले मानिआएको थियो त्यो संस्कारलाई त्यसरी जगेर्ना गर्ने। तर त्योभन्दा बाहेक के हो भने राज्यलाई राज्यको आर्थिक जुन सम्भावना छ, आर्थिक समृद्धि छ, त्यसलाई अलिकति अगाडि बढाउनको लागि त फरक किसिमले सोच्नु पर्ला नि। 30 वर्ष अगाडिदेखि पश्चिम सेतीको कुरा गरिराख्ने, पश्चिम सेतीको सुरुवात नगरिदिने, अनि त्यो पश्चिम सेतीमा 30 वर्ष अगाडिको जुन सम्भावना थियो त्यो अझै पनि रह्यो होला।
त्यसो भए महाशयजी एउटा प्रश्न त्यसो भए त उठ्ने भयो त, हामी कहाँबाट पनि त दुईजना प्रधानमन्त्री बन्नुभयो, दुईपटक उहाँले एकपटक पाँचचोटि, एकजना दुईपटक प्रधानमन्त्री बन्नुभयो, यही ठाउँबाट ठुल्ठुला मन्त्री बन्नुभएको छ, योजना आयोगमा पुग्नु भएको छ, सचिव स्तरमा पुग्नु भएको छ, एक से एक नेताहरू हुनुहुन्छ।
हिजो ठ्याक्कै यो कुरा यहाँले फेरि रिपिट गरिदिनु भयो, हिजो त्यही कुरा भएको थियो, 66% सुदूरपश्चिमको जनसमुदाय कृषिमा आश्रित छ भन्ने खालको कुरा गर्नुभयो, उठेको थियो। त्यो 66%ले एकदमै त्यो औद्योगिक रूपमा कतिजनाले कृषि काम गरिरहेछ त, उद्योगपति हुने तरिकाले कृषिको काम कतिजनाले गरिरहेछ त? छैन नि। त्यो 66%मा मुस्किलले 2-3% मात्र होला जसले कि अलिकति त्यसलाई नयाँ एडभान्स टेक्नोलोजीलाई एडप्ट गरेर अगाडि बढाउँ भन्ने खालको तरिकाले सोचे होला। बाँकी सबै के छन् त? मेरो साँझ बिहानको छाक टरोस् सक्यो भन्ने खालको छ नि। त्यसरी सुदूरपश्चिम समृद्ध होला? हुँदैन नि। समृद्ध हुनुको लागि त के चाहियो भने उहाँले 100 रुपियाँ आज दिउँसभरिमा काम गरेर कमाउँदै हुन्छ भने 1000 रुपियाँ कमाउने कसरी वातावरण सिर्जना कसरी गर्ने भन्ने कुरा सोच्नु पऱ्यो नि त। त्यो भनेको के हो, उहाँले आफ्नो जो अहिले कृषि गरिरहेको छ त्यो कृषिलाई पर्यटन क्षेत्रको रूपमा विकास गर्नु पऱ्यो नि त। 20वटा रुख कसैसँग सुन्तलाको छ भने त्यो सुन्तलाको रुखलाई पुरा अर्ग्यानिक तरिकाले त्यसको समार गरेर अनि त्यहाँबाट उत्पादित भएको सुन्तला त्यो रुखमुनि बसेर विदेशीले खाने खालको वातावरण सिर्जना गर्नु परेन। त्यो उसले सुन्तला त्यहाँदेखि लिएर यहाँसम्म ल्याउँदाखेरि उसको खर्च सबै, उसको सबै चिज गर्दाखेरि यहाँ बजारमा आउँदाखेरि आधा सडिसकेको हुन्छ, उसले के बेच्ने त? त्यही गएर ठाउँमा गएर उसलाई त्यो खालको वातावरण सिर्जना गरिदिइसकेपछि एउटा टुरिज्मको तरिकाले त्यसलाई डेभलप गरिदिने हो भने विकास हुँदैन। उसले 1000 रुपियाँ कमाउँछ नि त दिनमा।
त्यही भएर हामीले सङ्घीयता अवलम्बन गऱ्यौँ कि केन्द्रले र काठमाडौँ हामीलाई धेरै टाढा भयो, जुन त 700 किलोमिटर मात्रै छ, प्लेनमा 1 घन्टाको पनि बाटो होइन, तर धेरै टाढा भयो भनेर हामीलाई नजिकैको सरकार चाहियो भनेर सुदूरपश्चिम सरकार यी मुखैनेर छ।
सुदूरपश्चिम सरकारको हातखुट्टा बाँधेर पठाइदियो त, खै वनसँग सम्बन्धित कुनै पनि अधिकार उसको जिम्मामा के छ होइन? अनि त्यो राष्ट्रिय निकुञ्जको अधिकार उसलाई दिएको छ। अरू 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 चिज नै कृषिको पनि त
कृषिको त काम गर्न सक्ला, पर्यटनको काम गर्न सक्ला,
अधिकारविहीन बनाएर पठाएको छ, हातखुट्टा बाँधेर पठाएको छ, स्वतन्त्र तरिकाले प्रदेश सरकारले बनाएको छैन नि त। यो त कस्तो खालको कुरा देखियो भने हातखुट्टा बाँधेर पठाइने, तैँले काम गर, लडाइँ गर भनेर लड्न पठाइदिए जस्तो देखिरहेको छ नि त। यस प्रदेश सरकारको भन्दा बढी अधिकार त स्थानीय सरकारमा छ नि। स्थानीय सरकारले त्यो अधिकार फेरि दिएको छैन, निर्णय गर्ने अधिकार स्थानीय सरकारसँग छैन। पनि यो कन्ट्रोभर्सियल कुरा कहाँ छ भने हामीमा जुन बजेटको जुन परम्परा छ नि, बजेट कसरी बन्नुपर्ने, मलाई त कहिले कहिले उल्टो भयो जस्तो लाग्छ क्या। सङ्घीय सरकारले पहिले बजेट भाषण गर्छ, त्यसको बजेट भाषण गरे अनुसारले प्रदेश सरकारले गर्नुपर्ने, अनि त्यो अनुसारले अनि गएर स्थानीय सरकारले गर्नुपर्ने, अनि विकास हुन्छ। उल्टो भएन? जडा पहिले उम्रिने हो कि फल पहिले दिने हो? जडाबाट सुरु गर्नु पऱ्यो नि, जडाको आवश्यकता।
स्थानीय निकायमा विकास गर्नको लागि ल तपाईँलाई के के कति बजेट चाहिन्छ भनेर भन्नु पऱ्यो परेन? स्थानीय बजेट आइसकेपछि त्यो कम्पाइल गरिसकेपछि प्रदेशको बजेट हुन्छ क्या। अनि प्रदेशहरूको सबैको बजेट कम्पाइल गरिसकेपछि बल्ल गएर राष्ट्रिय बजेट हुँदैन।
अब यो त धेरै ठुलो तपाईँको यो विज्ञ व्यक्तिलाई राखेर गर्ने छलफल होला, किनभने अहिले त त्यसमा मैले प्रवेश गर्दैन। तपाईँले जुन प्रश्न लगाइदिनु भयो, प्रश्न चिन्ह लगाए पनि
यी कुरा कस्ता भयो भने एकदम सर मैले क्लियर कुरा के गर्न चाहेँ भने हामीलाई काम गर भनेर त भनिदिन्छ नि त।
प्लिज प्लिज हजुर।
मेरो भनाइ के हो कि काम गर भनिदियो तब काम गर्ने वातावरण दिएन भने काम कसरी गर्ने त? निजी क्षेत्र लगानी गर भन्ने कुरा गर्यो, निजी क्षेत्र लगानी गर्ने वातावरण त दिनु पऱ्यो नि कमसेकम। ल तपाईँलाई कुन चिजमा तपाईँ लगानी गर्नुहुन्छ, लगानी गर्नुहोस्, तपाईँलाई चाहिने सबै वातावरण हामीले दिन्छौँ भन्ने खालको कुरा राज्यले गर्न सक्नु परेन।
त्यही त प्रश्न त त्यही हो नि। प्रश्न भनेको के तपाईँहरू र तपाईँहरूले जुन तपाईँहरू यो क्षेत्रको विज्ञ हुनुहुन्छ, लगानी खोज्न सक्नुहुन्छ, लगानी भित्राउन सक्नुहुन्छ, यहाँ अरू खालको के यो विकासको पूर्वाधार तयार गर्न सक्नुहुन्छ, सबै चिज गर्न सक्नुहुन्छ।
पर्यटनका कुरा
किन सरकार र तपाईँहरूको बिचमा, निजी क्षेत्रको बिचमा यो कुरामा किन तारतम्य मिलिरहेको छैन त?
निजी क्षेत्रभित्र पनि द्वन्द्व छ। यसको लागि म एउटा कुरा यसमा लुकाउने कुरा केही पनि छैन।
प्लिज।
हामी सुदूरपश्चिमको निजी क्षेत्र, सुदूरपश्चिमको निजी क्षेत्र भनेको ठुलो उद्योगपति यहाँ कोही पनि छैन, हामी सानो व्यवसायी सबै छौँ। र हामीहरूले कुनै पनि कुराहरू गर्न जाँदाखेरि हामीले कहाँ जानुपर्ने, महासङ्घ मार्फत जानुपर्ने हुन्छ। र हाम्रो महासङ्घमा नेतृत्व गर्ने भनेको नेपालको लागि बिग हाउसेस, नेपालको लागि, अरू कुराको लागि म भन्दैन। र उहाँहरूको सोचाइ कस्तो खालको छ भने सबभन्दा पहिला हाम्रो हाउस चलोस्, त्यसपछि बाँकी चलोस् भन्ने खालको सोच हो क्या। यसको एउटा इक्जाम्पल म दिन्छु। ब्याङ्किङ सेक्टरको बिचमा एकदम ब्याङ्कसँग जुन द्वन्द्व हाम्रो चल्यो, त्यो द्वन्द्वको उपस्थितिमा उहाँ पनि हुनुहुन्छ। किन जुन हाम्रो माथिको केन्द्रीय निकायमा जुन छन्, महासङ्घमा जुन खालको नेतृत्व छ, ती सबै प्रायः जसो ब्याङ्कर्सहरू बढी छन् नि त। र उहाँहरूले एकचोटि गएर ग्रासरुट लेभलको सानो व्यवसायको आँखाले हेर्न सक्नु परेन। त्यो तरिकाले हेरिदिएको खण्डमा उसको पिर मार्ग बुझ्न सकिन्छ नि त, त्यसलाई समाधान गर्ने उपाय खोज्न सकिन्छ नि त। जब पिर मार्ग बुझ्दै बुझिँदैन भने अनि कसरी समाधान खोज्ने? त्यही ठ्याक्कै सोच्ने तरिका के छ भने सुदूरपश्चिमबाट दुईवटा प्रधानमन्त्री भए आफ्नो ठाउँमा छ। लोकेन्द्रनाथ चन्दजी एक कालखण्डमा हुनुभयो, ठिक छ, उहाँ एक कालखण्डमा हुनु, दोस्रो कालखण्ड भने धेरै ठुलो उहाँले गर्न सक्ने अवस्था पनि थिएन त्यो बेला, त्यो खालको द्वन्द्व थियो।
दोस्रो कालखण्डमा नै हुनुभयो उहाँ।
र शेरबहादुरजी भनेको म एकदमै उहाँलाई सम्मान गर्छु, किनभने मेरो आफ्नो रिलेटिभ भएको नाताले गर्दाखेरि पनि म सम्मान गर्छु उहाँलाई, होइन। तर पनि के हो भने उहाँको राजनीतिक पार्टी र उहाँको विचारधारासँग म भिन्न हुन सक्छु। तर म अहिले भनेको एउटा न्युट्रल व्यवसायको नेतृत्वको कारणले मैले के भन्न खोजेँ भने उहाँले पक्कै पनि 5चोटि प्रधानमन्त्री बन्नुभयो, एकदम उहाँको लागि एकदम त्यसको लागि म उहाँलाई र सम्पूर्ण देशलाई धन्यवाद दिन चाहन्छु। तर पनि कतै कतै ब्युरोक्रेसीसँग उहाँ लड्न सक्नु भएन, पक्कै पनि सक्नु भएन। ब्युरोक्रेसीसँग लडेको सुदूरपश्चिमको स्थिति के हुन्थ्यो त? ब्युरोक्रेसीले ल तैँले यो चिज गर्नु पर्यो, यसको यस्तो खालको सुदूरपश्चिमको सम्भावना छ, यो सम्भावनाको लागि नीति बनाउनु पर्यो भन्ने कुरा गर्न सक्नु पर्थेन।
तपाईँको बडा मननीय कुरा छ, तपाईँको मननयोग्य कुरा छ।
किनभने अरू ठाउँका प्रधानमन्त्री हुँदाखेरि त उहाँले त आफ्नो ठाउँमा गर्नु भएको छ नि त, गरेको छैन र।
त्यसो भए के यस्तो होला कि यहाँ कुनै जति लगानी पनि बालुवामा पानी हाले जस्तै हुने हो कि? किनभने साँघुरो आय, यो क्रय शक्ति कमजोर छ, बजार सानो छ, र मेटेरियल जति भने पनि तपाईँले अघि खानीको जे कुरा गरे पनि त्यति धेरै पर्याप्त प्रचुर मात्रामा छ भनेर अहिलेसम्म बाहिर आइसकेको छैन।
त्यसलाई कसरी भन्ने?
त्यसलाई खदान गर्दाखेरि जति लगानी आउला, लगानी लाग्छ त्यसमा, त्यसबाट निस्किने बेलामा कति आउने हो त्यो पनि थाहा छैन।
हामीले राखेको मागमा यहाँ भएको सुदूरपश्चिममा भएको खाना ठुल्ठुलो खानीहरूलाई खन्नुपर्ने खदानहरूको रूपमा नै मैले एकदम यहाँलाई एउटा कुरा भने, हामीले एउटा कुरा गरेर राखेका थियौँ कि यो यसमा नभए पनि निजी क्षेत्रले बारम्बार उठाउँदै गएको कुरा, कैलाली भन्सार, त्रिनगर भन्सार नाकादेखि लिएर उरे भन्ज्याङसम्म मानसरोवरको लागि जो लिङ्क वे छ त्यसको बारेमा सोच्नुहोस् न।
एउटा मैले खालि उदाहरण मात्रै दिएको।
त्यसले पनि त तपाईँको सुदूरपश्चिमको आर्थिक अवस्था कतिको अगाडि बढायो भन्ने कुरा प्रमाणको रूपमा त्यसले दिन सक्छ नि त।
अब चाहिँ एकदम तपाईँ एउटा पिन पोइन्टमा आइपुग्नु भयो, कुराकानीको हामी अन्त्य अन्त्यमा आइपुग्दाखेरि। त्यसो भने हामीले सायद निजी क्षेत्रले पनि, हाम्रो यहाँको पोलिटिकल नेतृत्वले पनि छरपष्ट रूपमा सबै कुराहरूलाई उठाएर आएको मात्रै हो।
हामी सायद सुदूरपश्चिमलाई, जस्तो तपाईँले अहिले एउटा बडा गम्भीर कुरामा लिएर पुर्याउनु भयो कि गौरीफन्टा नाकादेखि लिएर उरे भन्ज्याङसम्मको बाटोको जुन कुरा गर्नुभयो, यो लाइफलाइन हुनसक्छ, यो यहाँको आर्थिक मेरुदण्ड हुनसक्छ भन्ने त्यो धेरैजनाहरूले यसरी भन्छन्। त्यतातिर हामी केन्द्रित किन हुन सकेनौँ त? हामी छरपष्ट किन भयौँ त?
त्यही त हामीले
त्यो थालभरि पुरै फुले फुल राखेर
एकदमै यस्तो भयो। यी 21 बुँदे मागमा हाम्रा नभएको कारणले गर्दा ओझेलमा पऱ्यो जस्तो होला, तर हाम्रा प्रत्येक मागहरूमा हामीले त्यो पनि राखेका छौँ कि 21 बुँदे मागलाई कहिले सधैँ सम्बोधन गर्नुपर्छ भन्ने जरुरी होइन। हामीले छोटो मागहरू यदि दुई तिनवटा माग मात्र राख भन्दाखेरि सबभन्दा पहिलो एउटा माग भने मुख्य माग भनेको गौरीफन्टा नाकादेखि उरी भन्ज्याङसम्मको त्यो लाइफलाइन नै हो। त्यसले के हुन्छ भने टुरिज्मलाई, एग्रोलाई, सबै चिजलाई त्यसले सपोर्ट गर्छ र सँगसँगै हिन्दुस्तानमा भएको ठुलो जनसमुदाय मानसरोवरसम्म जब पुग्छ, कैलाश मानसरोवरसम्म पुग्छ भने एकदम सबभन्दा छोटो र सबभन्दा सस्तो तरिकाले ट्राभल गर्ने वेको रूपमा यो डेभलप हुन्छ। त्यो भयो भने के हुन्छ, त्यो पैसा कहाँ जान्छ त? त्यो आउने भने सुदूरपश्चिममै हो नि। र त्यसले सुदूरपश्चिमको आय स्तरलाई केही न केही कुरा त सपोर्ट गर्छ नि त। पनि त्यो सपोर्ट गरिसकेपछि अनि बल्ल गएर अझ अर्को कुरा जुन मैले अघि नै राखेँ नि, एग्रो टुरिज्मका कुरा, पर्यटनको कुरा, त्यो पनि त्यहीसँग कनेक्टेड हुन्छ क्या। त्यति भइदियो भने सुदूरपश्चिम सम्पन्न हुन्छ क्या।
ल महाशयजी, अब हामी कार्यक्रमको लगभग अन्त्यतिर के हामी अब लगभग अन्त्यमै आइसक्यौँ। अन्त्यमा अब 22 गतेदेखि मङ्सिर 22 गतेदेखि महोत्सव सुरु हुँदैछ, सुदूरपश्चिम महोत्सव। यो अवसरमा चाहिँ महासचिवको नाताले के सन्देश दिन चाहनुहुन्छ त?
सम्पूर्ण सुदूरपश्चिमवासी लगायत सम्पूर्ण देशको विभिन्न ठाउँबाट 2063देखि लगातार सुदूरपश्चिम महोत्सवलाई माया गरेर आउनुहुने र अवलोकन गर्न पनि एकदमै उत्साहित भएर आउनुहुने सम्पूर्णमा मैले हार्दिक आभार धन्यवाद ज्ञापन गर्दै यही मङ्सिर 22 गतेदेखि लिएर पुस 2 गतेसम्म निरन्तर 63 सालदेखि जुन चलेको हाम्रो सुदूरपश्चिम महोत्सव छ, यहाँलाई पुनः एकचोटि गएर चुलो निम्तो दिँदै यहाँहरूको सम्पूर्णको हामीले त्यहाँ स्वागत गर्न पाएको खण्डमा सम्पूर्ण सुदूरपश्चिमको निजी क्षेत्र एकदम गौरवान्वित हुनेछ भन्ने कुरा राख्दै एकदमै मङ्सिर 22देखि पुस 2 गतेसम्म सुदूरपश्चिम महोत्सवलाई अवलोकन गरिदिनु हुन हार्दिक अनुरोध गर्छु।
हवस् महासचिवजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँ व्यस्त हुनुहुन्छ पक्कै पनि, तर पनि हामीलाई लागि समय निकालिदिनु भयो, कुराकानी गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँलाई पनि धन्यवाद, यहाँको मिडियालाई पनि धन्यवाद।
हवस् त आजलाई यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आज हामीले यो कार्यक्रम मार्फत कैलाली उद्योग वाणिज्य सङ्घले आयोजना गर्दै आएको सुदूरपश्चिम महोत्सव जुन यो पटक पनि मङ्सिर 22 गतेदेखि सुरु हुँदैछ, त्यसका बारेमा र सुदूरपश्चिमको आर्थिक समृद्धिका समस्याहरू, चुनौतीहरू र सम्भावनाहरूका विविध पाटोहरूमा हामीले गहन रूपमा आज छलफल गऱ्यौँ। यो छलफलमा हामीसँग कैलाली उद्योग वाणिज्य सङ्घका महासचिव ओमबहादुर बिष्ट हुनुहुन्थ्यो। अहिलेसम्म हामीलाई यो कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।